आएको थियो हामीसँग।
न छ यो देशमा शरणार्थी सम्बन्धी कानुन, न गरेको छ सन्धिमै हस्ताक्षर। शरणार्थीको ओइरोले थर्र काम्छ यो मुटु, यिनैले देश लिने हुन् कि भनेर।
सरकार को आप क्या कहना चाहते हो?
सरकार से यही दरखास्त है हमारी कि हमारा नागरिकता बनवाइए।
कहाँ के नागरिकता? नेपाल,
नेपाल का।
नेपाल के नागरिकता चाहिए आपको?
हो।
हामीहरू सर बहुत गरिब मान्छे हो एकदम। अब नागरिकता सागरिकता बनाउनु पर्यो हजुरलाई।
आएको थियो हामीसँग।
यस्ता मान्छेहरू भित्रिए यो देशमा, तर उनीहरू अहिले कुन अवस्थामा छन् तपाईहरू देख्नु भएको छ नि। र यहाँ राज्यका कुरा गर्छन् र ठुला ठुला कुरा उठाउँछन्।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कानुन अनुसार पक्राउ गर्ने, अनुसन्धान गर्ने पाटो र शान्ति सुरक्षा अमन चयन कायम राख्ने काम नेपाल प्रहरीले गरेकै छ र त्यो गरि नै रहन्छ। तर यस्ता प्रकृतिका मान्छेहरू चाहिँ यो नेपाल प्रहरी एक्लैले मात्रै समाधान गरिहाल्ने विषयभित्र चाहिँ पर्दैन। यसमा अन्य लाइन एजेन्सीहरू, स्टेक होल्डरहरू पनि सँगसँगै छन्, स्थानीय निकायहरू पनि सँगसँगै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबै स्थानीय निकाय, स्थानीय सरकार, सम्बद्ध निकायहरू, लाइन एजेन्सीहरू सबैले यस्ता नागरिकहरू कसरी नेपालमा आभित्रिए र कसरी चाहिने यसरी ठाउँ ठाउँमा चोक चोकमा रहेर माग्ने, त्यस पछाडि गएर टर्चर गरेर मान्छेहरूबाट जबरजस्ती पैसा लिन खोज्ने अथवा सार्वजनिक शान्ति सुरक्षालाई नै असर पुर्याउने किसिमका गतिविधि गर्ने अवस्थामा पुग्यो।
खुला बोर्डर भएको यो मुलुकमा यस्ता मानव सेवा आश्रमहरूले नेपालमा त गएर राम्रोसँग खान बस्न सुविधा पाइन्छ भनेर त्यो सोचेर त्यो सङ्ख्या चाहिँ के अरे नेपालतिर आइदियो भने त्यसको व्यवस्थापन गर्न सकिन्छ सकिँदैन? मानव सेवा आश्रमले के सोचेको छ यसको बारेमा?
यो खुला सिमानाको कारणले भारत, अब छिमेकी मित्र राष्ट्र भारतबाट नेपाल आउने सङ्ख्या प्रशस्तै छन्।
अब यसको लागि चाहिँ यस्ता चाहिँ व्यक्तिहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ र यी मान्छेहरू आउने जो जुन यो प्रवेश गर्ने ठाउँमा नै नेपाल सरकारले चाहिँ अलिकति कडाइ नै गर्नुपर्छ।
यो त अब यो कुन चाहिँ दलालीले ल्याएको हो अथवा कसरी आएका हुन्?
तर उसले जबरजस्ती पछाडि लागेको लागेको हुन्छ, छोड्दै छोड्दैन, जबसम्म दिँदैन तबसम्म छोड्दै छोड्दैन उहाँहरूले।
अब शराब छन् नि तपाईँको, दिए खुसी, नदिए शराब हिँड्छन्।
खानेकुरा दिँदाखेरि उनीहरूले लिँदैनन् होइन, पैसै माग्छन्। पैसा लिने भए जानुस्, हुँदैन यहाँ भन्दाखेरि गाली गरेर नि आउँछन् होइन, प्राय कोही शराब नि आउँछन्।
उनीहरूले गाली गर्दाखेरि काँचो भाषामा गाली गर्छन्। अब ती शब्दहरू हामी जस्ताले बोल्न मिल्दैन।
भाषा खास नेपाली प्रयोग गर्छन् कि हिन्दी प्रयोग गर्छन्?
कतिपयले हिन्दी प्रयोग गर्छन्, कतिपयले नेपाली प्रयोग गर्छन्।
हामी सचेत नागरिकको हिसाबले हामीहरू पनि त्यसमा पूर्ण रूपमा प्रशासनलाई सहयोग गर्नको लागि तयारै छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।